Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि आज एकदमै सन्चै आरामै छौँ।
सन्चै आरामै छौँ।
यति 12-13 दिनपछि ग्याप भएपछि एक मुष्टि आयो भ्लग। किन भन्नुभयो होला, अब केही कारणले गर्दा हो। अनि हामी चाहिँ आजभोलि धेरै डिस्टर्ब भइरहेछौँ, काम साम छ, रोपाइँ सोपाइँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। टक्क हाम्रो त अस्ति रोपिसकेछन्, त्यही भएर आज फ्री भएर मैले चाहिँ भ्लग बनाउनु लागेको। अनि टक्क लगाएर अटो गइरहेछ होइन, हामीलाई बाहेक छैन, हामी आफ्नै धुनमा हिँडिरहेको छौँ होइन दिपिन। अनि आज चाहिँ रोपाइँ चलिरहेको छ। काम छ दिदी, के छ काम छ दिदी?
एकदम ठिक छ।
अनि के भनिदिनु दिदी?
के भन्थ्यो, मेरो भाइलाई लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट समेन्ट गरिदिनु होला।
अँ दिदी, यति ल ल, thank you दिदी। ल चाहिँ अब हामी चाहिँ गाई ल्याउनु जाँदैछौँ। मेरो भाइको आज रोपाइँ छ सुमन महतको। अनि हाम्रो रोपाइँ चाहिँ सकिएर फ्री भएर आज चाहिँ फाइनली धेरै पछि ब्याक भएको छौँ होइन दिदी? कि छैनौँ? ब्याक भएको छौँ। अब चाहिँ गाई गएर गाई साई ल्याउनु पर्ने हुन्छ।
बल्ल।
अनि टक्क लगाएर त्यही नै भन्न चाहन्छु म गाई अब माया सब देखाइराख्नु होला। लभली। ल हामी मध्य बाटोमा पुगिसकेका छौँ। अब चाहिँ हामी के अरे गाई ल्याउनु जान लागेको छौँ। अनि टक्क दुईजना अगाडि गइसकेका छन्, दिपिन र म चाहिँ बिस्तारै दाइ भाइ गफ गर्दै आएको छौँ होइन दिपिन? कस्तो आज कतिको रमाइलो लाग्छ त अनि?
आज मलाई लास्ट रमाइलो लाग्छ।
ए, आज मासु भात खानुपर्ने हुन्छ गाई हामीले होइन, टक्क ल्याम ल्याम हान्नुपर्ने हुन्छ। अनि त्यो भएर गाई लिनु पऱ्यो, दुई खेत छ, दुई खेत रोप्नुपर्ने हुन्छ। त्यही भएर हो गाह्रो छ गाई झन्। कामको सिजनमा काम चाहिँ गर्नु पऱ्यो, नगरेपछि चाहिँ घर गाई गर्छन् अनि पिट्छन्, के गर्छन् अरे?
पिट्छन्।
अनि त्यही भएर हामी कामसाम दामी गर्नुपर्ने हुन्छ। अनि बाटोमा हिँडिरहेको छौँ। जे होस्, अहिले चाहिँ मेरो चप्पल अस्ति रोपाइँमा साटिएको छ, चेतिएको चप्पल सिलाएको छ के, सिलाएको चप्पल परेर। अनि भन्नुपर्ने केही छैन, अब माया सपोर्ट देखाइराख्नु होला। यस्तो कन्टिन्यू हाल्ने सोच गरिरहेको छौँ। अब यस्तै काम सामले गर्दा म डिस्टर्ब भइरहेको छु, त्यो भएर भ्लग आउँदैन होइन त्यो पनि हाम्रो। हाम्रो त किन हुनु, मेरो यसको चाहिँ आइरहेको हुन्छ, मेरो काम थियो कि त्यो भएर हो।
मेरो पनि आइरहेको
अनि सो अबबाट चाहिँ रेगुलर भ्लग हाल्ने सोचिरहेको छु। स्कुल लाग्छ, स्कुल जानु पऱ्यो, इसी छ, अनि इसीमा पढेन भनेर घरमा मार्छन्, गाली गर्छन्। अनि त्यही भएर हो दिपिन, अनि हामी चाहिँ पुग्न लागिसकेका छौँ। अनि बल्ल लिएर चाहिँ हामी खेतमा जानुपर्ने हुन्छ। भोक पनि लागिसकेको छ, खानासाना ल्याम ल्याम हान्नुपर्ने हुन्छ होइन दिपिन? अनि त्यसपछि खेतमा एउटा बिउ सिउ फाल्नुपर्ने हुन्छ, रोप्ने समय आयो, जिस्काउने सिस्काउने काम हुन्छ होइन दिपिन? हो कि न? एकै त नबोली हिँड्यो न, कस्तो हुँदैछ?
70मा।
म खानासाना खाएर आइसकेको छु, टक्क लगाएर टक्क लगाएर। देख्नुहोस्, यस्तो यस्तो रोपाइँ चलिरहेको छ सब ठाउँ। ल यस्तो दामी, ल अझ रोपिसकेका छन् टक्क दामी। ल भ्यू पनि बब्बाल मजा। खानासाना खाइसक्यो, अब चाहिँ खेतमा गएर भेट्नुपर्ने हुन्छ। खेत सेत अब यताउति गरिन्छ, रोपराप गर्नुपर्ने हुन्छ। त्यही नै हो भन्नुपर्ने कुरो। यस्तो चाहिँ गरिराख्नु भएको छ, मैला राख्नु भएको छ होइन दिपिन? अँ के अँ गर्दै?
हजुर हजुर।
अनि हो हजुर त पाएको जस्तो बोल्छ, एकचोटि खाइस् तैँले गलत भनिस् है दिपिन। ल दिपिन, हल्का पारीबाट गएर राम्ररी भिडियो देखा त, यस्तो पुलै फुल देखाइए। अहिले चाहिँ हामी रोप भ्याएर अनि टक्क लगाएर अहिले चाहिँ हामी घर जान लागेको छौँ। अनि धेरै चिसो, लास्टै जाडो भएछ। पानी पनि यस्तो देख्नु छ, अघि कस्तो थियो, अहिले मौसम कस्तो छ। पानी सानी परिरहेछ। हेर्नु न, यस्तो पानी परिरहेछ है।
फोहोर देखाउनु, फोहोर।
यो जुम्लामा फोहोरको अब धेरै, जुम्ला भनेको ठाउँ राम्रो त राम्रो, तर फोहोर हल्का धेरै भइरहेछ। फोहोर सोहोर निरन्तरमा फोहोर सोहोर सफा गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि के भन्न चाहन्छु भने एउटा अब मैले मात्र गरेर सम्भव त छैन होइन, मैले अब यति म आँटेँ भने के मैले मात्र गर्नु सम्भव छैन। सब सबले मिलजुट गरेर गरेपछि हो। अब यो कामको कुरा त टाढै राखौँ, भोक त धेरै लाग्छ, टन्न भोक लाग्छ होइन, यति ल्याम ल्याम हान्नुपर्ने हुन्छ होइन। दिपिन कसरी हान्ने त? यस्तो चिसो कि मा, यस्तो चिसो नि देख्न सक्नुहुन्छ तपाईँहरूले रोपेको है, यस्तो दामी हेर्नु न सर दामी। ल भ्यू, ल भ्यू, ल भ्यूको मजा लिनुहोस्। हामी चाहिँ जान लागेको छौँ गाउँ। गाउँ गएर खाजासाजा खानुपर्ने हुन्छ, धेरै भोक लागिसकेको छ। अनि अघि चाहिँ खाइसक्यो केटाहरूले। अब हामी चाहिँ धेरै मैले चलाइरहेको थियौँ क्या, टिकटकमा भिडियो सिडियो हालिरहेको थिएँ मैले त्यही त। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ घर, घर गएपछि भेट्नुपर्ने हुन्छ। स्टे ट्युन हेर्दै गर्नु होला, माया सबै जुटिराख्नु होला। यो रोपेको भ्लग थोरै बनाएको थिएँ, इन्ड चाहिँ गरेको थिएन। 5-6 10-12 दिन ग्याप भयो फेरि होइन, सरी। अब केही कारण थियो मेरो होइन, अब के कारण, अब धेरै लामो कारण थियो, त्यो कारण कुनै दिन अर्को भ्लगमा भनौँला। अनि त्यतिभन्दा पहिले अब इन्ट्रेस्ट मर्दै मर्दै गयो कि त्यो अर्को भ्लगमा भन्छु म सबै है। मेरो अब भ्लग किन बिचमा छोडेको, कसरी किन के कारणले छोडेको भनेर बिचमा भन्छु। त्योभन्दा यो भ्लग भिडियोलाई इन्जोय गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति नै भन्न चाहन्छु आजको लागि। हस्त, जय नेपाल। अनि।